ल यसलाई हेरौँ। यो तिमीहरूलाई किन भन्दा त्यो डेरिभेसन र यो एउटै क्वेसनमा सोध्ने हो, लङ क्वेसन सोद्धाखेरि। मेटलमा एटमहरू ज्योमेट्रिकल प्लेन, कपीको पेज जस्तो प्लेनमा मिलेर बसेको हुन्छ, त्यसलाई ल्याटिस प्लेन भन्छ। अनि ल्याटिस प्लेनमा फिक्स्ड मिन पोजिसनमा बसेको एटम अथवा आयनहरूलाई ल्याटिस पोइन्ट भन्छ। र मेटलको केसमा आउटर मोस्ट अर्बिटको इलेक्ट्रोन एटममा बाउन्ड हुँदैन, त्यसकारण फ्री हुन्छ मुभ गर्न। They can move freely on the metal surface, within the metal surface. त्यही भएर तिनीहरूलाई फ्री इलेक्ट्रोन भन्छ। र त्यो मोसन यहाँ तल यो जिआइएफमा हेऱ्यो भने, मोसन हेऱ्यो भने it looks like gas molecules moving in zigzag path colliding with each other. त्यसकारण तिनीहरूलाई फ्री इलेक्ट्रोन ग्यास पनि भनेको हो भनेर यहाँ सबै कुरा मैले बताएको थिएँ, फर्स्ट प्याराग्राफको लास्टमा छ। अनि यत्रो फ्री इलेक्ट्रोन हुँदाहुँदै नर्मल कन्डिसनमा किन करेन्ट हुँदैन त भन्दाखेरि नर्मल कन्डिसनमा एउटा यो फिगर एमा देखाएको जस्तो net displacement of electron zero हुन सक्छ, अथवा अर्को चाहिँ net flow of charge in a direction zero हुन्छ। किन भन्दा number of electron moving from left to right equals the number of electron moving from right to left. त्यो भएपछि एउटा डिरेक्सनमा नेट फ्लो भएन, त्यसकारण करेन्ट हुँदैन नर्मल कन्डिसनमा। भने अब इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि के हुन्छ भन्दा यो फिगर बीमा देखाएको जस्तो इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा इलेक्ट्रोन मुभ गर्छ, अनि त्यसपछि त्यो इलेक्ट्रोन मुभ गर्दाखेरि still it collides with the lattice atoms or ions and moves in zigzag path. Between the collision the electron is accelerated due to electric field, but during the collision it loses energy or electrons lose energy, and because of electric field again begin to accelerate in the opposite direction of electric field and ultimately reach from one end to another. यो बी फिगरमा देखाए जस्तो लेफ्ट इन्डबाट अर्को इन्डमा पुग्दो रहेछ। यो फिगरमा फिल्ड एप्लाई नगर्दाखेरि यो अर्को इन्डतिर पुगेन, भनेपछि यो लेफ्ट इन्डबाट राइट इन्डमा पुग्यो भने that electron becomes responsible for current है। अनि इलेक्ट्रिक फिल्डको केसमा त्यसो भए एउटा फिक्स डिरेक्सनमा चाहिँ भेलोसिटी एक्वायर गर्दो रहेछ इलेक्ट्रोनले एक्सटर्नल इलेक्ट्रिक फिल्डको प्रेजेन्समा, त्यो भेलोसिटीलाई ड्रिफ्ट भेलोसिटी भनेको हो। मैले यहाँ लास्ट प्याराग्राफमा येलो लेटरले लेखेको छ है, त्यसलाई ड्रिफ्ट भेलोसिटी भन्छ। ड्रिफ्ट भेलोसिटीको भ्यालु एकदम सानो हुन्छ, यो लास्टमा लेखेको छ, तर यो कोलिजनको बिचको भेलोसिटी एकदम हाई हुन्छ, 10⁷ सेन्टिमिटर पर सेकेन्डको अर्डरमा। अब यसमा रिलेटेड सर्ट क्वेसन भनेको drift velocity is very small but the bulb at very long distance also glows instantly when the switch is on. Switch on गर्दा बित्तिकै बल्छ, त्यो टाइमै नलागिकन चाहिँ बल्ने हुन्छ। त्यति सानो स्पिड हुँदाहुँदै पनि इलेक्ट्रोनको कसरी भन्दा यो एन्सर ध्यान दिएर सुन्ने। के हुन्छ भने जस्तै मैले यो पोइन्टको इलेक्ट्रोन लिएँ, यहाँ फिगरमा मैले एरो मार्क गरिरहेको छु जिआइएफमा, अनि अर्को यो राइट इन्डतिरको इलेक्ट्रोन लिएँ। यहाँको इलेक्ट्रोन यहाँ पुग्नु पर्दैन बल्ब ग्लो हुनको लागि, हरेक ठाउँको इलेक्ट्रोन मुभ गर्न सुरु गर्यो भने हुन्छ। इलेक्ट्रिक फिल्ड एप्लाई गर्दा मतलब सोर्ससँग जोड्यो भने पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ, त्यसले गर्दा यहाँको इलेक्ट्रोन पनि मुभ गर्न सुरु गर्छ, बल्बको त्यो फिलामेन्टको इलेक्ट्रोन पनि मुभ गर्न सुरु गर्छ एट वन्स है। त्यसमा टाइम डिफरेन्स हुँदैन, एकैपटकमा मुभ गर्न सुरु गर्छ, त्यो भएर बल्ब चाहिँ इन्स्ट्यान्टली ग्लो हुन्छ भन्ने कुरो थियो। अब यसमा हेरौँ expression for drift velocity. Drift भेलोसिटीको लागि एक्सप्रेसन यो तिमीहरूले बुझ्ने, ड्रिफ्ट भेलोसिटी भनेको लेफ्ट इन्डबाट राइट इन्डमा कति टाइम लगाएर पुग्यो कन्डक्टरको पिसको, भनेको लेफ्ट टु राइट डिस्टेन्स जति भयो त्यो लेन्थ अफ कन्डक्टरसँग इक्वल हुने भयो। त्यसले गर्दाखेरि ड्रिफ्ट भेलोसिटीलाई हामीले सिम्पल डेफिनेसनबाट एक्सप्रेस गर्दाखेरि इक्वेसन वानमा जस्तो डिस्टेन्स अपन टाइमबाट गर्न सक्ने भयो। भनेको यो डेल टी भनेको यो लेफ्ट इन्डबाट राइट इन्डमा पुग्न लागेको टाइम हो। भनेपछि भेलोसिटीको डेफिनेसन त तिमीहरूलाई थाहा छ, displacement upon time, equation one हेर है, del x upon del t भयो। र अब यो एक्सप्रेसनबाट भन्दा पनि तिमीहरूलाई यो ड्रिफ्ट भेलोसिटीको फाइनल एक्सप्रेसन चाहिँ इक्वेसन टूबाट आउँछ है, याद राख, करेन्टको डेफिनेसनबाट आउँछ। अब त्यो डेल टी टाइममा total charge del Q pass भयो भने फेरि करेन्ट भनेको के हो, चार्ज अपन टाइम।
यो डेफिनेसन त थाहा छ तिमीहरूलाई, चार्ज अपन टाइम हो। Total charge del Q pass भयो डेल टी टाइममा भनेदेखि करेन्ट भनेको del Q by del t भयो। र अब यसमा हामीले यसैलाई सिम्प्लिफाई गर्दै जाँदा ड्रिफ्ट भेलोसिटीको एक्सप्रेसन आउँछ डेल क्यू बाई डेल टीलाई। अब डेल टीलाई त के सिम्प्लिफाई गर्ने कुरो भएर चाहिँ यो डेल क्यूलाई डिफ्रेन्ट फर्ममा एक्सप्रेस गर्छौँ। क्वान्टाइजेसन अफ चार्जबाट के हुन्छ? क्वान्टाइजेसन अफ चार्जले के भन्छ? Charge equal to ne, Q equal to ne भन्छ नि। यहाँ क्यूको सट्टा डेल क्यू भयो, त्यो भनेको एनई भयो है। एन क्यापिटल भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स हो, एन क्यापिटल भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स हो, अनि यो स्मल इलेक्ट्रोन सिङ्गल इलेक्ट्रोनको चार्ज हो, त्यो भएर यो टोटल चार्ज भयो। र अब यहाँ के हुन्छ भने मेटलमा यो टोटल नम्बर भन्ने त हामीले कति डाइमेन्सनको लिन्छौँ त्यो अनुसार डिफ्रेन्ट हुन्छ। जस्तै मैले कपर वायर लिएँ भने युनिट भोल्युममा हेरेँ भने त्यो टोटल नम्बर अफ इलेक्ट्रोन जहिले पनि सेम हुन्छ, एउटा मेटेरियल सेम छ भने है। युनिट भोल्युम लिएँ भने total number of electron in per unit volume चाहिँ सेम हुन्छ, त्यसलाई इलेक्ट्रोन डेन्सिटी भन्छ। इक्वेसन 1 भन्दा के अरे 3 भन्दा तल हेर, इलेक्ट्रोन डेन्सिटी भन्छ, ब्राकेटमा लेखिदिएको पनि छ number of electron per unit volume भनेर। त्यो स्मल एन डिफाइन गर्छौँ, किन भन्दा यो एउटा मेटलको लागि फिक्स हुने भएको हुनाले, क्यापिटल एन फिक्स नहुने भएको हुनाले स्मल एन फिक्स हुने कन्सट्यान्ट हुने कुरो चाहिँ डिफाइन गरेको हो। र यो लास्टमा लेखेको फर्मुला पहिला हेरौँ। त्यसो भए स्मल एम भनेको एन भनेको total number per unit volume हुने भयो, भोल्युमले डिभाइड गरेपछि आउने भयो। अब यो सेप हेर त, यो कन्डक्टिङ मेटेरियल, यो माथिल्लो फिगर कन्डक्टिङ मेटेरियल कस्तो सेपको छ भन्दा सोलिड सिलिन्ड्रिकल सेपको छ। सोलिड सिलिन्डरको भोल्युमको फर्मुला के हो? पाइ आर स्क्वायर एच भनेर पढाया हो तिमीहरूले। पाइ आर स्क्वायर भनेको पाइ आर स्क्वायर त एरिया, सर्कलको एरिया हो नि त, यसको हो यो क्रस सेक्सन छ नि, लेफ्ट इन्ड मैले पोइन्ट गरेको चाहिँ, यता राइटमा पनि त्यस्तै छ सर्कल, भनेपछि सर्कलको एरिया हो, यहाँ क्रस सेक्सन हो। त्यो क्रस सेक्सन एरियालाई हामीले ए भन्यौँ भने त्यसो भए त्यो भोल्युम भनेको के हुँदो रहेछ? इक्वेसन 4 हेर, area of cross section into length. अब यो अघि लेखेको एक्सप्रेसनबाट क्यापिटल एन भने स्मल एन इन्टु भी हुने भयो है, स्मल एन इन्टु भी हुने भयो। अब जस्ट हामीले के गर्छौँ, यही भ्यालुहरू सब्सटिच्युट गर्दै जान्छौँ। अघि लेखेका थियौँ नि हामीले इक्वेसन 3 मा लेखेका थियौँ क्वान्टाइजेसनको कुरो, त्यो क्वान्टाइजेसनमा यो एनको भ्यालु राखिदियो भने इक्वेसन 6 आउने भयो। डेल क्यू इक्वल टु एनईमा यो एन राखियो, यो एनभी स्मल एन भी राखियो, अनि यो एक्सप्रेसन आयो। अनि यसलाई लगेर फेरि इक्वेसन 4 मा राखिदिन्छौँ। इक्वेसन 4 मा राखियो भनेदेखि तिमीहरूले यो डेल क्यूको एक्सप्रेसन भनेको N A del x E है, 4 र 6, इक्वेसन 4 र 6 बाट कम्बाइनली 4 मा यो भोल्युमको भ्यालु छ, भोल्युमको भ्यालु भनेको area of cross section into length, यो ब्राकेटभित्र राखिदिएको छु मैले है। त्यसपछि यो इक्वेसन 7 र इक्वेसन 2 हेऱ्यो भने चार्ज के अरे करेन्टको डेफिनेसन छ यहाँ, त्यो त यहाँ लेखिएको पनि छ, I equal to del Q upon del t. Del Q भनेको इक्वेसन 7 को भ्यालु राखियो भने हेर त यो आउने भयो। अब इक्वेसन 1 लाई याद राख, इक्वेसन 1 ले के भनेको छ, भिडी ड्रिफ्ट भेलोसिटी भनेको del x upon del t भनिदिएको छ नि त है। इक्वेसन 1 ले भिडी भनेको ड्रिफ्ट भेलोसिटी भनेको del x upon del t भनिदिन्छ, अनि त्यो सब्सटिच्युट गर्दाखेरि इक्वेसन 8 आउने भयो। तिमीहरूलाई यो इक्वेसन 8 को फर्ममा यो रिलेसन डिराइभ गर मात्र पनि भने हुन्छ, हेर हेर। अनि यो कुरा म फेरि भन्छु, सबैजनाले ध्यान दिएर हेर, यो क्वेसन यो टपिक तिमीहरूको हरेक टर्ममा फर्स्ट टर्ममा 100% स्योर हो, एउटामा थ्योरी अर्कोमा न्युमेरिकल। न्युमेरिकलको लागि यही इक्वेसन 8 9 10 युज हुने हो। र अब यो टपिक सकिँदा बित्तिकै न्युमेरिकल छ है, पेन कपी क्यालकुलेटर सबै लिएर बस्ने। अनि अब यो इक्वेसन 8 को फर्ममा भन्यो भने यति नै राखिदिँदा भयो, तर obtain an expression for drift velocity भन्छ नि, obtain an expression for drift velocity भन्यो भने यो इक्वेसन 9 को फर्ममा राख्नु पर्यो अथवा 10 को फर्म पनि गर्नै पर्छ। यसमा करेन्टको टर्ममा भयो, यसैलाई रिएरेन्ज गरेको इक्वेसन 8 लाई रिएरेन्ज, यहाँबाट भिडी इक्वल टु लेख्यो भने I by NA हुने भयो नि त है। हेर त यो इक्वेसन 8बाट भिडी इक्वल टु लेख्यो भने I upon NEA भयो, त्यो भनेको इक्वेसन 9मा लेखियो। अब यसपछि हेर, अर्को डिफिनेसन याद राख्यो भने यहाँ I upon ए छ। I upon ए भनेको के हो? करेन्ट डेन्सिटी हो, होइन? यो करेन्ट डेन्सिटी I upon ए को सट्टा जे राखिदियो भनेदेखि VD equal to J upon NE हुने रहेछ है। तिमीहरूलाई यो रह्यो ड्रिफ्ट भेलोसिटीको एक्सप्रेसन। ल, इक्वेसन यो 8लाई लेखिराख त न्युमेरिकलको लागि मैले भनेको। कपीमा यसो यो फर्मुला, इक्वेसन 8को फर्मुला लेख। अनि त्यो भिडी भने के हो? भी इन्टु डी होइन है, ड्रिफ्ट भेलोसिटी।